छोडिएको थियो आधैसम्म गरेर। यो जुन क्वेसनहरू छ, यो नम्बर अफ भिडियो कार्डलाई कन्सिडर गर्दाखेरि यो क्वेसन अस्ति यहाँसम्म गरेको थियो हैन। The three bags contain 3 video cards, 2 network cards, 5 video cards and 6 network cards, and third bag 2 video cards and 4 network cards. त्यसलाई हामी ब्याग फर्स्ट र सेकेन्ड थर्डको नामले राखिएको छ। अब भी को मिनिङ हो भिडियो कार्ड, एन को मिनिङ हो यो नेटवर्क कार्ड हो। अब अर्को फर्स्ट ब्यागमा हाम्रो 3 video card and 2 network 5वटा card हो, जसमा प्रोबाबिलिटी अफ भिडियो कार्ड निकाल्यो भने 5मा 3टा भिडियो छ, 3/5 हो, र दुईटा नेटवर्क छ, नेटवर्कको 2/5 हो। जुन सेकेन्ड ब्याग छ त्यो सेकेन्ड ब्यागमा पनि हामीसँग 5 video card and 6 network card, total card 11 card हो। यसमा probability of video card 5/11, there is 5 video card and 6 network card, so probability card is 6/11. त्यस्तै bag 3 contains 2 video cards and 4 network cards. So total card is 6 and probability of video card is 4 by 2 by 6 and probability of network card is 4 by 6. फर्स्टको net यो फर्स्टको भिडियो कार्ड हो, फर्स्ट ब्यागको, यो सेकेन्ड ब्यागको भिडियो कार्ड हो र यो थर्ड ब्यागको भिडियो कार्डको प्रोबाबिलिटी हो। र यो हाम्रो फर्स्ट ब्याग कार्डको प्रोबाबिलिटी छ, यो प्रोबाबिलिटी हाम्रो सेकेन्ड ब्यागको नेटवर्कको कार्डको प्रोबाबिलिटी हो, यो चाहिँ थर्ड ब्यागको नेटवर्क कार्डको प्रोबाबिलिटी हो। अब expected number of video card सोधेको छ, भिडियो कार्डको एक्सपेक्टेड नम्बरको कुरा गरेको छ यो question. Find the expected number of video card. One card first ब्यागबाट पनि एउटा कार्ड तानिएको छ, सेकेन्ड ब्यागबाट पनि एउटा कार्ड तानिएको छ, थर्ड ब्यागबाट पनि एउटा कार्ड तानिएको छ। यस एउटा कार्ड चाहिँ तानिएको हो, तर प्रत्येक ब्यागबाट एउटा एउटा गरेर जम्मा 3टा कार्ड तान्नु छ। त्यो तिनटामा भिडियो कार्डको एक्सपेक्टेड नम्बर के हो, एक्सपेक्टेसन। अब यो zero video card, zero video card भनेको नेटवर्क सेकेन्डबाट पनि ब्यागबाट पनि नेटवर्क कार्ड निस्किने, थर्ड ब्यागबाट पनि नेटवर्क कार्ड निस्किने। यहाँ तिनटै चाहिँ नेटवर्क हो, तिनटै यसमा नो भिडियो भनिन्छ है। That is called zero video. यसमा एउटा पनि भिडियो कार्ड नआएको प्रोबाबिलिटी। यसमा प्रोबाबिलिटी अफ नेटवर्क कार्ड हो, तर come this is the probability of network card but come from second bag. यो पनि प्रोबाबिलिटी अफ नेटवर्क कार्ड नै हो, तर कम फ्रम थर्ड ब्याग हो। हाम्रो फर्स्ट ब्यागको भिडियो कार्डको प्रोबाबिलिटी 3/5 छ, त्यसैले यहाँ 3/5 राख्नु पर्यो, 3/5। सेकेन्ड ब्यागको यो छ भिडियो कार्ड हैन, 5, त्यसैले यो 5 divide by 11। And third ब्यागको video card हो यो, थर्ड ब्यागको भिडियो कार्ड, थर्ड ब्यागमा 2/6। त्यस्तै यो सिम्प्लिफाई यो 5 5 काटिन्छ अनि 6 पनि काटिन्छ अनि 1/11 हुन्छ, 1/11। त्यस्तै यो निकाल्न सकिन्छ कि सक्दैन? मैले यसै तिनटालाई कपी गरेर तिनचोटि राखेँ है।
भनेको probability of video card into probability of net card into probability of network card, यो फर्स्टको लागि भयो। त्यस्तै plus probability of network into probability of video card into probability of network, त्यस्तै प्लसलाई तल ल्यायो भने यो plus probability of network card, probability of network card, probability of video card. को भ्यालु चाहिँ हामी सिम्प्लिफाई गरेर राख्नुपर्छ। फर्स्टमा यो राख्दाखेरि ब्यागमा, फर्स्ट ब्यागको video card, that is the video card of first bag. त्यस्तै this is the network card of second ब्यागको network card हो। This is the network card of third bag, third ब्यागको network card छ हाम्रो हैन। यो फर्स्ट ब्याग राख्नु पर्यो यहाँबाट, यो सेकेन्ड ब्यागको कार्ड यसमा हामीले सेट गर्नु पर्यो हैन। अनि यो थर्ड ब्यागको लागि नेटवर्क कार्ड, यही तिनवटा हाम्रो अप्सन छ हैन। फर्स्ट ब्यागमा भिडियो कार्ड कति छ हेरेर भन त, यहाँ कति छ यो 3 video card 3/5, so 3/5 यहाँ राख्ने। यो सेकेन्ड ब्यागको नेटवर्क कार्ड छ, ब्यागको नेटवर्क कार्ड 6/11 हो। के भयो मिस्टेक, एकछिनै मिस्टेक भएको छ कि क्या यो है, यो उल्टो छ। यो नेटवर्कको मैले भिडियो राखिदिएँ, यो 2/5 हुन्छ, यो नेटवर्कको 6/11 हुन्छ, अर्को नेटवर्कको 4/6 हुन्छ। अब यो 6 6 काट्यो अनि अरू कुनै पनि काट्दैन, 12/55, 12/50। यो नेटवर्क कार्ड हो, भिडियो कार्डको भ्यालु राखिदिएको छ है। 2/5, 6/11 अनि 4/6। यसको सिम्प्लिफाई गरियो भने 6 6 काटिन्छ, अरू कुनै पनि काट्दैन, यति भयो। यो फर्स्ट ब्यागको भिडियो कार्ड 3 बाई, सेकेन्ड ब्यागको नेटवर्क कार्ड 6/11 अनि थर्ड ब्यागको नेटवर्क कार्ड 6, 4/6 भयो। यो 4/6। यो 4/6 भयो। अब यसलाई कपी गर्दै प्लस गर्दै राख्ने अनि सेकेन्ड को चाहिँ हाम्रो नेटवर्क कार्ड छ यहाँ फर्स्टबाट, फर्स्टको नेटवर्क कार्ड 2/5 अनि सेकेन्डमा भिडियो कार्ड 5/11 अनि थर्डमा नेटवर्क कार्ड यो ठिक छ। अब अनि यो फर्स्टमा छ नेटवर्क 2/5, सेकेन्ड ब्यागको पनि नेटवर्क कार्ड नै हो, त्यो 6/11, 6/11 को भिडियो कार्ड हो। थर्ड ब्यागमा भिडियो कार्ड 2/6। यो सिम्प्लिफाई गर्दा कति हुन्छ? यो सिम्प्लिफाई गर्दा first plus second simplify plus third, यो 6 6 काटिन्छ, अरू कुनै पनि काट्दैन। 12 बाई अनि 6 6 काटियो होइन, अनि 12/55 हुन्छ। अनि अर्कोमा यो दुईटा नेटवर्क 6 6 काटियो होइन, अनि ठिक छ होइन, यो फेरि मिस्टेक भयो है। यो त 8 6 काट्यो त 8 मात्र हुन्छ। अनि अर्को कति हुन्छ? यो 2ले 3 भयो, 5 5 काट, अनि यो 2 को 3 हुन्छ, 3 काट्यो भने अनि 5 पनि काट्यो, 2 पनि काट्यो, 4/3। त्यस्तै अर्कोको यो 6, अर्कोको यो 6 काट्यो अनि केही पनि काटेन, यो 4/55 हो। अनि सेकेन्डको यति नै भयो होइन, 3 भयो, 3 भयो। ल यो सिम्प्लिफाई गर्ने जति हुन्छ त्यति राखिदिने है। त्यस्तै यो पनि निकाल्नुपर्छ अनि यो तल कम्प्लिट गरिदिने यो table. Number of video card 0 1 2 3। त्यसपछि फर्स्टको 0 को प्रोबेबिलिटी छ 8/55, यो 8/50 पोइन्टमा निकाल्दा हुन्छ। यो पोइन्टमा निकाल्दा त कति आउँछ यो? ल पोइन्टमा निकाल त एकजनाले। हेलो,
0.1454 54 54 54 54।
0.1454 भयो होइन। पोइन्टमा निकाल्यो भने सजिलो हुन्छ। यसको पनि तिनवटा पोइन्टमा निकालेर भन्दै थियो यो 12/55, यो पनि
0.218।
0.218 प्रोसेसमा निकाल्नु पर्छ यो पनि। अनि यो तलको पनि यही प्रोसेसमा निकाल्ने। अनि त्यसपछि यो प्रोबाबिलिटी 0को बेलामा हाम्रो प्रोबाबिलिटी छ 0.454। त्यस्तै 1 भिडियो कार्डको बेलामा प्रोबाबिलिटी छ 0.218। त्यस्तै यहाँ 2 भिडियो कार्डको यहाँबाट आउँछ प्रोबाबिलिटी, यो कार्डको प्रोबाबिलिटी यहाँ या त कुनै हामीले तिनवटा ब्यागबाट कुनै पनि ब्यागमा भिडियो कार्ड आएन भने त्यो जिरो भयो, या त कुनै एउटामा ब्याग भिडियो कार्ड आउन सक्छ, दुईटामा भिडियो कार्ड आउन सक्छ, या त तिनटैको तिनटै ब्यागबाट भिडियो नै निस्कन सक्छ। हाम्रो पोसिबिलिटी 0देखि लिएर यो 3वटा भिडियो कार्डसम्म छ। यसको प्रोबाबिलिटी माथिकै निकालिदिएको छ, बाँकी दुईटा निकालेर राख्ने। अनि प्रोबाबिलिटी र यक्स थाहा भएपछि यो एक्सपेक्टेसन मात्र भनेको छ, यसको अर्थ यक्स इन्टु प्रोबाबिलिटी मात्र हो। यक्स इन्टु प्रोबाबिलिटी यो गरिदिएपछि तल समेसन हुन्छ, summation x into probability, summation यो यक्स इन्टु प्रोबाबिलिटी रिजल्ट आउँछ। अब प्रोबाबिलिटीलाई स्मल पी क्यापिटल यक्समा पनि स्मल यक्स र क्यापिटल यक्सले केही फरक पार्दैन। स्मल यक्स भनेको त्यो भ्यालु जनाउँछ, क्यापिटल यक्स भनेको ऱ्यान्डम भेरिएबल जनाउँछ। छ त्यही राखिदिने। स्मल मानेको छ भने स्मल राख्ने, क्यापिटल मानेको छ भने क्यापिटल सेट गर्ने। मैले अहिले स्मल नै सेट गरिदिएँ है, स्मल यसलाई। अनि यो प्रोबाबिलिटी क्यापिटलै मानेका छु, यसलाई पनि स्मल मानिदिए ल ठिक छ। अब यो कम्प्लिट टेबल गरेर expected number of video cards is expectation of x भनिन्छ। That is called expectation of x भनिन्छ। यसको फर्मुला त्यही समेसन हो। यो यहाँको जे राखिदिने that is your expectation. Expectation means mean, यसलाई मिन पनि भनिन्छ, एभरेज पनि भनिन्छ। अब यो टेबलबाट जे रिजल्ट आउँछ त्यही अगाडि पनि थुप्रै गरेको हुनाले यति हिन्टले पुग्छ। 10 नम्बर क्वेसन तिमीहरूले यहाँ ब्रेक इभेन भनेको छ। ब्रेक इभेनको मिनिङ के हुन्छ भन्न सकिन्छ? ल म थ्योरीमा पढाइदिएको छु यस्तो क्वेसन है, एकचोटि गर्ने, यसमा धेरै डिस्कसन नगरौँ। यो माथि यस्तो क्वेसन छ, यो 11 को सकिन्छ कि सक्दैन? यो इन्टिग्रेसन प्रोसेसबाट यो पनि तिमीहरूले गर्न सक्छौ, यो पनि गाह्रो गर्ने खालको क्वेसन त्यो पनि छैन, यो पनि तिमीहरूले गर्न सक्छौ। हामीले धेरै माथि क्वेसनहरू गरेका छौँ। यो 13 नम्बरको question, solution given probability density function of x is, यही भयो हाम्रो हैन, given probability density function of x is। अब यसको क्वेसन हामीलाई दिएको छ फर्स्टमा यो फाइन्ड the अनि त्यसपछि it takes between find the probability that 1 to 2 minutes reboot। दुईटा क्वेसन मात्र सोधेको छ। फर्स्टमा यो c equals to what भनेको छ, यो कन्स्ट्यान्ट टर्म छ c equals to what, first question. Probability यो अनि less than or equal to जे राखे पनि छैन केही फरक भनेको छ।
यो मिनेटमा छ। माथि छ in time in takes reboot in a continuous random variable with density function. Compute C value, find the probability it minutes. यो दुईटा क्वेसन छ, यो त गर्न सकिन्छ होला। यति क्वेसन यो पनि सकिन्छ है। यो यस्तो खालको पनि क्वेसन गरेको थियो, यहाँ पनि त्यही क्वेसनहरू छ। यो mean and variance standard deviation सोधेको छ। यो 16 पनि पढाइसकेकै खालको क्वेसन हो। 17 नम्बर क्वेसन एउटा, 17 नम्बर क्वेसन एउटा हाम्रो सल्युसन। यो given probability density function of यसलाई कपी गरेर त्यहाँ राख्ने। त्यसपछि हाम्रो क्वेसनमा छ find the value of A. यो A equals to what and B equals to what हो, दुईटा क्वेसन छ। A equals to what, त्यस्तै B equals to what होइन, जम्मा दुईटा क्वेसन छ, दुईटा क्वेसन। तर तिम्रो फर्स्ट कन्डिसनबाट पनि यो निकाल्नु पर्ने छ, सेकेन्ड फर्स्टमा now first condition यहाँ दिएको छ, यो गिभेन हो तिम्रो। ल योबाट इन्टिग्रेसन गरेर यो कन्टिन्युअस ऱ्यान्डम भेरिएबल छ, त्यसैले हामीले इन्टिग्रेसन गरेर भ्यालु निकाल्न सकिन्छ कि सक्दैन? ल निकाल्न सकिन्छ कि सक्दैन भन त। कता तिमीले भन त्यो सकिन्छ कि सक्दैन? अभिषेक, हेलो,
सकिन्छ सर, सकिन्छ।
सर गरेर हेर्नुपर्छ, सकिन्छ जस्तो हेर्दाखेरि।
सकिन्छ यो, तर यो लिमिट मैले राखिदिन्छु है, इन्टिग्रेसन हो, म एक लाइन मात्रै लिमिट राखिदिन्छु। लिमिट कसरी, अप्पर लिमिट लोवर लिमिट तिमीहरूलाई थाहै छ। अब यो इन्टिग्रेसन मात्र हो, एक लाइन मैले यसलाई एक लाइन मात्र, अनि तिम्रो सकिन्छ त्यो इन्टिग्रेसन खासै गाह्रो छैन, सिम्पल इन्टिग्रेसन हो। इक्वल टु अर्को इन्टिग्रेसन। फर्स्टमा यो ए अप्पर लिमिट हुन्छ कि लोवर लिमिट भन त? यो ए यो फर्स्टमा छ नि लेफ्ट साइडको, त्यो probability x less than equal to a हो। यो अप्पर लिमिट हुन्छ कि लोवर लिमिट?
Upper limit.
हो, यसलाई अप्पर यहाँ। यसको मतलब स्टार्टिङ कहाँ छ यो यहाँ हेर्ने क्वेसनमा स्टार्ट लिमिट यो त एदेखि तल भनेको छ, तल भनेको कहाँ त स्टार्टिङसम्म है। स्टार्टिङ तिम्रो यो इन्डिङ 1 छ, यही भित्रको प्रोबेबिलिटी हामी मात्र निकाल्न पाउँछौँ। 0 र 1 भन्दा बाहिरको प्रोबेबिलिटी छ त्यो अलवेज 0 हुन्छ है। त्यसैले स्टार्टिङ यहाँ 0 भयो। को नियम के हो? या integration fx dx, fx dx लगाउने, यो कन्टिन्युअस ऱ्यान्डम भेरिएबल भएर। अब यो जुन ए लिमिट हुन्छ कि अप्पर लिमिट हुन्छ? यो ए लोवर लिमिट हो कि अप्पर लिमिट?
Lower limit.
हो, त्यसैले यसलाई हामी तल राख्नु पर्यो। अब एदेखि ठुलो भनेको छ, ठुलो म्याक्सिमम कहाँसम्म जान सक्छ? त्यो अप्पर लिमिटसम्म है। यसको 1 हो। लिमिट मात्र चेन्ज हो, इन्टिग्रेसन त सेमै हो, एफएक्स डिएक्स। अब त सकिन्छ होला नि, लिमिट राख्न आए यसलाई एकातिर गर्ने, एको भ्यालु निकाल्ने। अब इन्टिग्रेसन पनि धेरै ठुलो छैन, यो 3x² मात्र राखेको छ है। मैले यत्तिकै हिन्ट राखेर छोडिदिएँ यसलाई। अनि अर्को पनि युज गर्ने कन्डिसन छ, यसैलाई अर गर्दै अब सोल्भ गर्दै जाँदा हुन्छ। हुन त दुई लाइनको क्वेसन हो, म तिमीहरूले पनि केही काम। अब सेकेन्ड युज गरेर यो सेकेन्डको यो कन्डिसन छ, यो बाँकी यो काम चाहिँ आफै गर्नु होला है बाँकीले। ल यो त फेरि हटाउनु पर्छ, ल एकछिन पछि हटाउला है। मिनिङ तिम्रो यो हो, यो चाहिँ आफै गर्नु होला होइन। अब यो सेकेन्ड नम्बर यही कन्डिसन छ, यसको पनि अर गरेर हामी त्यसै अनुसार इन्टिग्रेसन गरिदिने। कपी गर्दा भइहाल्छ। यो बी अप्पर लिमिट हुन्छ कि लोवर लिमिट?
Lower limit.
Lower limit.
त्यसैले बी तल, अनि लोवर लिमिट छ भने अप्पर लिमिट म्याक्सिमम 1 सम्म जान्छ। चेन्ज हो, यो राइट साइडको भ्यालु त डाइरेक्ट दिएको छ उसले 0.05 दिएको छ। अब यसलाई सोल्भ गरिदिने, अब बीको भ्यालु यहाँबाट निस्कन्छ, हाम्रो बीको भ्यालु निस्कन्छ। अब यो सोल्भ गरेपछि बीको आइहाल्छ। यति काम गर्नु होला। अब यसलाई त हटाउनु पर्ने भयो, कहाँबाट हट्छ, हट्ने फेरि कहाँबाट, ल त्यो यो कहाँबाट हट्छ। अर्को 18 नम्बर, 18 नम्बरको क्वेसन छ है, तिमीहरूले अलिक भिन्नै खालको तिमी हेर्दा लाग्छ, हुन त सजिलो सजिलो नै हो। मिनी भेरिएन्स यो given PDF x is यो भ्यालु यहाँ छ।
के को। तर क्वेसन छ मिन निकाल्ने। यो मिन भनेको एक्सपेक्टेसन अफ यक्सकै नाम मिन हो। Expectation x that is called mean. यो क्वेसन। त्यसपछि अर्को छ स्ट्यान्डर्ड डेभिएसन। डेभिएसन भनेको छ एसडी भन्दा हुन्छ। यसको सिम्बल हो सिग्मा। यो सिग्मा हो है। तर भेरिएन्स निकालेपछि यो मात्र गर्न मिल्छ, अर्थात् यसलाई स्क्वायर यक्स भन्न पाइन्छ। स्क्वायर रुट यो भेरिएन्स यक्स भन्न पाइन्छ। यो भेरिएन्सकै स्क्वायर रुटलाई स्ट्यान्डर्ड डेभिएसन भनिन्छ। अब तिम्रो उद्देश्य के छ? मिन भेरिएन्स निकाल्ने, त्यसपछि चाहिँ निकाल्ने। अब मिन र भेरिएन्सको लागि दुईटा रिजल्ट चाहियो, एउटा एक्सपेक्टेसन अफ यक्स चाहिन्छ र एउटा एक्सपेक्टेसन अफ यक्स स्क्वायर चाहिन्छ। Now expectation of x, that is called mean. यो मिन नै हो। मिन भनेको यक्स नामले चिनिन्छ यसलाई, expectation of x. यो कन्टिन्युअस ऱ्यान्डम भेरिएबल छ, यक्सको भ्यालु जिरो। कन्टिन्युअस ऱ्यान्डम भेरिएबलको हरेक वर्क हामीले गर्नुपर्छ इन्टिग्रेसनबाट, त्यसैले यो पनि इन्टिग्रेसनमा कन्भर्ट, इन्टिग्रेसन। तर यहाँ यक्स इन्टु एफएक्स डिएक्स, किनकि यक्स इन्टु यो यक्स इन्टु एफएक्स अप्लाई हुन्छ, यो इन्टिग्रेसन हो। तर यसको लिमिट छ 0 to infinity, 0 to infinite. यो हाम्रो इन्टिग्रेसन भयो। अब यसलाई इन्टिग्रेसन गर्ने। ल पहिला के को भ्यालु छैन यहाँ है, यो के को भ्यालु फर्स्टमा निकाल्नुपर्छ, यो पछि निकालौँला। पहिला के को भ्यालु सिम्प्लिफाई गरौँ। Since sum of total probability is equal to 1 हुन्छ। यसको मिनिङ हो इन्टिग्रेसन 1 भएन, अर्थ इन्टिग्रेसन यसको लोवर लिमिट 0 र अप्पर लिमिट इन्फाइनाइट, अनि एफएक्स डिएक्स, एफएक्स डिएक्स बराबर 1 भयो। That is your limit. Or integration यो 0 to infinite. अनि यो एफएक्स भनेको हाम्रो के इन्टु एक्स को पावर सिग्मा छ, fx that is your value of fx and dx equals to हैन यति छ। अब यसको इन्टिग्रेसन गर्नुपर्ने, यो के को भ्यालु बाहिर निस्कन्छ, के is the constant, त्यसैले यो के लाई बाहिर झिक्दिने, यो के यहाँ हुन्छ हाम्रो हैन। फेरि यसलाई कपी गर्ने, यसको इन्टिग्रेसन कति हुन्छ भन्न सकिन्छ? यसको इन्टिग्रेसन यो लिमिट्सको लागि हैन, त्यसपछि यो ब्राकेट, त्यसपछि यो डिभाइड, यो ई को पावर जस्ताको त्यस्ता पर्छ हैन, ई को power minus divide by sigma, x divided by sigma, अनि यक्सको डिभाइडेड बाई सिग्मा, अनि यो यक्सको कोएफिसिएन्ट जे हुन्छ नि त्यो तल राख्नुपर्छ, माइनस 1 बाई सिग्मा। यो इन्टिग्रेसन थाहा छ कि छैन कि बिर्सिसक्यो भन त? यो इन्टिग्रेसन बुझ्यो कि बुझेनौ?
बुझ्यो सर।
हेलो, यो इन्टिग्रेसनको नियम थाहा छ नि इएक्सको केसमा?
हजुर सर।
कसैले पनि जवाफ दिएन। फर्मुला लेख्नु पर्छ कि भइहाल्छ?
फर्मुला लेखे पनि हुन्छ।
हेलो, सानो इन्टिग्रेसन हो है, यो पहिला पढेको कुराहरू छ। जस्तै इन्टिग्रेसनमा यसको नियम के छ हाम्रो, इन्टिग्रेसन राखौँ सिम्पली है। यो ई को पावर माइनस ई को पावर माइनस प्लस जे पावर एएक्स छ हैन, अनि डिएक्स यस्तो भयो भने यसको भ्यालु हामी यसैलाई कपी गर्दै यति मात्र हुन त यसलाई यहाँ डिभाइड राखौँ। अब लिमिट त जति छ त्यो राख्ने हो पछि। यसको नियम के छ, ई जे छ एक्सपोनेन्सियल त्यो जस्ताको त्यस्तै हुन्छ है। ई को पावर ए छ, एएक्स छ भने यो एएक्स नै हुन्छ, तर डिभाइडमा यक्सको कोएफिसिएन्ट हुन्छ। यो यक्सको कोएफिसिएन्ट ए छ त्यो डिभाइडमा जान्छ। त्यस्तै यो पनि त्यही छ, यो माथि ई को पावर जे थियो त्यही यहाँ लेखिएको छ यहाँ हैन। यसको यक्सको कोएफिसिएन्ट 1 बाई सिग्मा हो, त्यसैले यहाँ तल 1 बाई सिग्मा लेखेको छ। यो क्लियर भएको भएन? यो यहाँकै प्रोसेसमा यो युज गरेको छ।
हजुर सर, क्लियर भयो।
को फर्मुला भयो। तिमीहरूले इन्टिग्रेसन चाहिँ 11 क्लासमा पढेको होला है। यो अब यसलाई कपी गरेर हामीले तलको रिजल्ट चाहियो, लिमिट भ्यालु हाल्नु पर्यो। तिमीले चाहन्छ भने यो तलको हटाउन पाइन्छ, यो बाहिर झिक्न पाइन्छ है। यो केसँग यो माइनस छ, माइनस माथि पठाइदिने, के यता पठाइदिने, अनि यो सिग्मा डाउन डिभाइडिङ टर्म्स माथि जाने, यो सिग्मा पनि माथि गयो होइन, सिग्मा र यो तलको हट्छ, यो परेन, यो अब डिभाइड नै हट्छ, यति भयो, यो हटिहाल्छ, यति बाँकी भयो यति। अब यो 1 बाई माइनस 1 बाई सिग्मालाई अब यसको नियम हो अप्पर लिमिटको भ्यालु माइनस लोवर लिमिटको भ्यालु राख्ने। यो upper limit minus lower limit यो भ्यालु चाहिँ सेट गर्नु पर्यो हैन। र म यो सबै हटाउँदैछु। यो अप्पर लिमिटको भ्यालु माइनस लोवर लिमिट्सको भ्यालु हैन। यो अप्पर लिमिटको भ्यालु लोवर लिमिट्सको भ्यालु। तिम्रो अप्पर लिमिट चाहिँ माथि 0 हो, 0 इन्फिनिटी इन्फाइनाइट छ। अनि यो चाहिँ हाम्रो लोवर लिमिट 0 छ, 0 भयो। त्यसपछि यो इन्फिनिटी डिभाइडेड बाई सिग्मा भयो भने यो इन्फाइनाइट नै हुन्छ। यसको फाइनाइट यो इन्फिनिटीमा प्लस माइनसले केही फरक पार्दैन, यो चाहिँ जति भए पनि त्यो इन्फिनिटी यति। अनि अर्को 0 बाई सिग्मा भनेको 0 नै हो, प्लस 0 माइनस 0 सँग मतलब छैन, त्यो 0 नै हो। यो कुनै चिजको पावर इन्फिनिटी छ भने 0 हुन्छ, यो रिजल्ट 0 छ भने 1 हुन्छ है, पावर 0 छ भने 1 हुन्छ। अब यो 0 minus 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 plus sigma के भयो, यो minus minus plus sigma के, यो माइनस माइनस सिग्मा के हुन्छ, यो 1 हरू सिम्प्लिफाई भइदियो यति। देयरफोर के बराबर 1 बाई सिग्मा, के को भ्यालु 1 बाई सिग्मा, यो देयरफोर भयो हाम्रो। Therefore k equals to 1 by sigma answer हैन। यो 1 यो सिग्मा जुन छ नि यो डिभाइडमा 1 by sigma, this is your required answer. बुझ्यो त हैन?
हजुर सर।
अब तिम्रो सेकेन्ड क्वेसन छ यहाँ, सेकेन्ड क्वेसनमा छ यो मिनको कुरा गरेको छ यहाँ। क्वेसन जुन छ नि यो मिनको कुरा गरेको छ। अब मिनको जुन छ नि यो सबै यक्स एउटा बढ्यो है, एउटा यो यक्स चाहिँ एक्स्ट्रा थपिएको छ यक्स। अब कुरा त हाम्रो सबै यहाँ जस्तै हो, यहाँ जस्तै हो होइन। अब यो अनुसार हामीले के को भ्यालु आइसक्यो, तर के को भ्यालु तिम्रो रिक्वायरमेन्ट हो कि फाइन्ड हो? रिक्वायरमेन्ट छ भने एन्सर नलेख्नु होला, त्यो तिम्रो फाइन्ड मात्र हो, रिक्वायरमेन्ट मात्र हो। यहाँ find the value of के सोधेको छैन, त्यसैले एन्सर चाहिँ नलेख्नु, रिक्वायरमेन्ट भयो। अब एफएक्स को भ्यालु त्यो माथि यहाँ छ, ई को पावर के पावर छ, त्यो के इन्टु एफएक्स को भ्यालु छ माथि नै छ हाम्रो होइन, यो के इन्टु एक्सपोनेन्सियल पावर सिग्मा हो। ल यो त यो फर्मुला ठिकै थियो, यो फर्मुला भयो होइन। अब सेकेन्ड लाइनमा यसैलाई कपी गर्दा सेकेन्ड लाइनदेखि भ्यालु राखेर सिम्प्लिफाई गर्नुपर्छ। यो यसको भ्यालु दुईचोटि किन भयो? एकैछिन, दुईचोटि भइदियो। यो भनेको यक्स इन्टु एफएक्स डिएक्स हो। एफएक्सको भ्यालु छ यो के इन्टु ई को पावर माइनस के इन यो ई को पावर माइनस यो डिभाइड राखौँ है, x by sigma, x divided by sigma भयो। यति छ। अब यो के को भ्यालु चाहिँ बाहिर झिकिन्छ, कपी गर्दै यो के बाहिर जान्छ अनि तिमीसँग यो इन्टिग्रेसन भयो। यसको इन्टिग्रेसन अस्ति हामी एउटा फर्मुला भनेका थियौँ, त्यो सम्झेको छ कि छैन? यस्तो आयो भने के गर्ने? त्यो कहाँनिर एउटा इन्टिग्रेसन गर्ने बेलामा मैले त्यसमा फर्मुलाहरू लास्टमा साइडमा यो फर्मुला लेखिदिएको थिएँ। यो होइन, यस्तो इन्टिग्रेसन आयो भने त यहाँ छ दुईटा, एउटा यो फर्मुला छ र एउटा तलको यो, यही फर्मुला मैले त्यो फर्मुलालाई तल यहाँ राखेँ है। यसको कपी गरेर यसलाई यहाँ राख अनि यो यक्सको पावर जुन छ नि यो त्यसलाई पावरमा कन्भर्ट गरेर यो यक्सको पावरलाई 2 माइनस 1 लेख्न पाइयो। अल्फा भनेको यो 2 हो, जसको सिन्स चाहिँ यसको अगाडि यहाँ राखिदिने, यहाँ सिन्स भयो। यो यसै फर्मेटमा मिलाएको छ। यक्सको पावर अल्फा माइनस 1, तिम्रो यहाँ यक्सको पावर यक्स मात्र थियो, त्यसैले त्यसलाई यक्सलाई पावर मिलाउँदाखेरि 2 को पावर माइनस 1 गरेको, त्यसैले यो अल्फा भयो। अनि बिटाको ठाउँ यो बिटा छ, माइनस र यक्सलाई छोडेर बाँकी बिटा छ, यहाँ 1 बाई सिग्मा, 1 बाई सिग्मा बिटाको काम गर्दैछ। अब त्यो प्रोसेस अनुसार हामीले यसको सिम्प्लिफाई गर्दाखेरि इक्वल्स टु त्यसपछि हाम्रो डिभाइड भयो, त्यसपछि गामा अल्फा भनिन्छ, अल्फा, यो गामा अल्फा भनेको 2 हो, त्यसपछि बिटाको पावर अल्फा हो, बिटाको पावर अल्फा, यो बिटाको पावर अल्फा छ, तिम्रो बिटा छ 1 बाई यो बिटाको ठाउँमा 1 बाई, त्यसैले यो 1 डिभाइड बाई सिग्माको पावर 1 डिभाइड बाई सिग्मा को 2 हो, यति भयो। अब सिन्स यहाँ पनि एउटा सिन्स छ है, यो एउटा सिन्स हो हाम्रो। यो गामा अल्फा छ नि, ए घटेर फ्याक्टोरियलमा जान्छ, त्यसैले यसलाई कपी गरिदियो भने यो 2 छ नि, घटे फ्याक्टोरियलमा चेन्ज हुन्छ, 1 फ्याक्टोरियलमा। अब के को भ्यालु पनि यहाँ सेट गरिदिने, यो के को भ्यालु तिम्रो 1 बाई सिग्मा थियो, 1 बाई सिग्मा, यो 1 डिभाइड बाई सिग्मा यति छ हैन। अब 1 फ्याक्टोरियल भनेको 1 नै हुन्छ, 1 फ्याक्टोरियल। अब एउटा 1 बाई सिग्मा 1 बाई सिग्मा काटिन्छ, 1 बाई सिग्मा मात्र बाँकी रहन्छ यसमा। यो सबै काटेर 1 बाई सिग्मा तल चाहिँ 1 बाई सिग्मा बाँकी, एउटा 1 बाई सिग्मा यो काटिन्छ, अर्थात् तल हामी त्यो कुरा यही स्टेपमा लेख्दैौँ। यो काटियो र यो एउटा 1 बाई सिग्मा तल बाँकी हुन्छ है। यो तल यहाँ माथि एउटा 1 बाई सिग्मा काट्यो अनि यो सिग्मा माथि जान्छ, यो सिग्मा भयो, यो नै मिन भयो हाम्रो, द्याट यसलाई मिन भनिन्छ। यो भनेको mean. This is also called expectation of x, mean भयो। यति छ। देयरफोर मिन बराबर यति भयो। अब मैले एउटा अर्को पनि निकालेर यसमा डाइरेक्ट छिटो गर्छु, टाइम तिमीहरूको सक्ने लाग्यो अस्ति धेरै। यो यसैलाई कपी गरेर इएक्स स्क्वायर निकालिदिने, त्यसपछि मिन भ्यारिएन्सको कुरा हुन्छ। यो यहाँ एक्स स्क्वायर थपिदिएपछि यो पनि स्क्वायरमै राख्नुपर्छ, यो स्क्वायर भयो होइन, एक्स स्क्वायर अनि एफएक्स डिएक्स यो पनि स्क्वायर नै हुन्छ हाम्रो, यो एक्स स्क्वायर हुन्छ होइन। त्यति भयो। अनि यो पनि स्क्वायर नै हुन्छ यहाँ। स्क्वायरको पावर चाहिँ 3 माइनस 1 मिलाउनु पर्छ। यहाँ पनि गामा 3 नै हुन्छ है। अब यहाँ पनि पावरमा 3 नै, तल पनि यहाँ 3 नै भयो, 3। अनि यहाँ चाहिँ 2 फ्याक्टोरियल। अब 2 फ्याक्टोरियल भनेको 1 2 नै आउँछ यहाँ। अनि यसको एउटा जुन छ नि स्क्वायर बाँकी रहन्छ, यसको तलको यो बाँकी रहन्छ, यो तलको हटाइदिने अनि स्क्वायर चाहिँ यहाँ थपिदिने, यो 2। अब यो सिग्मा 1 को स्क्वायर 1 नै हुन्छ, सिग्माको स्क्वायर सिग्मा हुन्छ। यो हाम्रो 2 सिग्मा स्क्वायर भयो, 2 सिग्मा स्क्वायर, 2 सिग्मा स्क्वायर। यो चाहिँ कसको भ्यालु हो त? एक्सपेक्टेसन अफ एक्सको भ्यालु छ है। देयरफोर यो एक्सपेक्टेसन अफ एक्स स्क्वायरको भ्यालु। अब त स्ट्यान्डर्ड डेभिएसन निकाल्न भेरिएन्सको फर्मुला राखिदिन्छु, बाँकी स्ट्यान्डर्ड डेभिएसन निकाल्नु होला है।
हुन्छ सर, सकिन्छ।
एक्सपेक्ट एकै लाइनमा टाइम पनि अर्को सरको यो माइनस होल स्क्वायर यो ब्राकेट राखौँ, एक्स यक्सको होल स्क्वायर भयो। अब यो भेरिएन्स आउँछ, भेरिएन्स आइसकेपछि स्ट्यान्डर्ड डेभिएसन आइहाल्छ। यति छ आजलाई, यतिकै राखौँ है।
हुन्छ सर।
खासै केही गाह्रो छैन, खालि हस् त म हाजिरी गरिदिन्छु होइन।